Congratulation.
Thank you sir.
ग्रीष्माले बागेश्वरी नै किन रोज्नुभयो क्लास 11 साइन्सको हकमा?
अब बागेश्वरी राम्रो स्कुल छ, सामुदायिक स्कुल भए पनि यहाँ चाहिँ यो सबै फेसिलिटी छ। अब प्राइभेट स्कुलको जत्तिकै नभए पनि एकदम धेरै अरू सामुदायिक स्कुलभन्दा नि धेरै फेसिलिटी छ यहाँ। अनि अर्को कुरा चाहिँ म 6 क्लासदेखि नै यहाँ पढ्दै आएको भएर यहाँको इन्भाइरोमेन्ट अनि टिचरहरूसँग राम्ररी घुलमिल भइसकेको छु। अनि यस्तो राम्रो इन्भाइरोमेन्ट कसरी छोड्नु जस्तो नि लाग्यो। अनि अर्को भनेको अब साइन्स पढ्ने भएको छु म। अनि अब साइन्सको विषय लगायत अरू म्यानेजमेन्ट ह्युमेनिटिजमा पनि एकदम राम्रो छ। अनि अब भइरहेको यहाँ पढिरहेको ठाउँ किन छोड्नु भनेर पनि हो मैले बागेश्वरी चुज गरेको। बागेश्वरी एकदम बेस्ट छ, हजुरहरू पनि आउनु होला।
अनि ग्रीष्माले के बन्ने विचार राख्नुभएको छ, लक्ष्य के हो खासमा?
अब साइन्स पढेर बायो लिँदाखेरि चाहिँ सबैतिरको ढोका खुल्ने भन्ने कुरा सबैलाई थाहा नै छ। अनि अब मैले ठ्याक्कै एम चाहिँ राखेको छुइनँ, तर साइन्स पढेर अब राम्रैतिर सबै ढोका खुल्ने भएकोले अब म त्यही अनुसार जान्छु पछि सोचेर।
हाम्रो क्लास 11 को लागि कहिले इन्ट्रान्स हुँदैछ?
हाम्रो 11 क्लासको लागि बागेश्वरीमा चाहिँ ज्येष्ठ 9 गते 7 बजीदेखि 8:30 बजीसम्म चाहिँ रहेको छ।
कुन कुन विषयको इन्ट्रान्समा क्वेसनहरू आउनेछन्?
अब यहाँ चाहिँ अब इङ्ग्लिस, साइन्स अनि त्यसपछि नेपाली अनि म्याथको हुनेछ।
हाम्रो यो सेकेन्डरी लेभलमा जुन क्लास 11 12मा प्रवेश गर्नुभएको छ होइन बागेश्वरी माध्यमिक विद्यालयमा, यहाँलाई स्वागत गर्दै बेस्ट अफ लक है त।
Thank you sir.
नमस्ते, हाम्रो मङ्गलेश्वर सरको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र बेल आइकन पनि थिच्न नबिर्सिनु होला।
लाइक पनि गरिदिनु होला, अनि नोटिफिकेसन बेल बजाउन नबिर्सिनु होला। Thank you.
Thanks for watching.
Bye bye.